नेपालको भूभाग प्रयोग हुँदा नेपालसँग चाहिँ किन सोधिएन भन्ने प्रश्न चाहिँ महत्त्व हो कि नेपाललाई सहमति नजनाइकन कार्यान्वयन हुन्छ, गर्नुहुन्थ्यो, हुँदैन थियो नि त। तर नेपाल के हेरेर सुतेर बस्यो प्रश्न त नेपालले चाहिँ व्यवस्था गरेको हो नि त। त्यहाँ हिजो संरचना बनेर तयार हुन्जेलसम्म हामी के रमिते हेरेर बस्यौँ कि आजसम्म अरू पहलका कुराहरू त बजारमा आएनन्। एउटै सुशील कोइराला प्रधानमन्त्रीले पेपर पठाउनु भएको थियो, त्यसपछि पालो अहिले बालेन शाह। सन्धिपत्र र सम्झौताको दस्तावेज नै प्रमाण छ। विश्व बजारमा जुन अहिलेसम्म चलेको छ नि, भएका सन्धि सम्झौता र आफूसँग भएका डकुमेन्ट नै प्रमाण हुन्, त्यसैको आधारमा चलेको छ। युग परिवर्तनका पहिलो प्रधानमन्त्री, त्यस कारणले पनि बालेन शाहसँग कूटनीतिक नियोगसँग आफ्नो प्रस्तुति देखाउन सक्ने क्षमतावान पात्र हुन्। पक्कै पनि रासपाले यो भूमिकालाई निर्वाह गर्नको लागि विज्ञहरू समेटेर क्रिया प्रतिक्रिया र छलफलमा तयार भइसकेको छ। लिपुलेक लिम्पियाधुराको विषयमा पटक पटक नेपाल सरकार र भारत सरकारसँग पत्राचार आदान प्रदान भइरहेको र एकतर्फी रूपमा जो बनेको संरचनाको विषयमा नेपालसँग समन्वयकारी भूमिका निर्वाह नगरिकन कार्यान्वयन गर्न लाग्दाखेरि नेपाल सरकारले त्यसको विषयमा एउटा नोट जारी गरेको छ, जो पत्र पठाइसकेको छ। अब यसलाई कूटनीतिक पहलबाटै समस्या समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो भारतले के भनेको छ भने नेपालको दाबी तथ्य र प्रमाणमा आधारित भएको नभएको भनेको छ क्या, के भन्नुहुन्छ त्यसो?
यस्तो जो 1816को सुगौली सन्धिको आधारमा हेर्ने हो भने लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग भनेर प्रष्ट लेखिएको र पाइएको छ। त्यसैलाई आधार मान्ने र चाहिँ त्यसैलाई आधार मानेर चाहिँ नेपाल र नेपाल सरकार अगाडि बढ्छ। यो जुन सन्धि सम्झौताको एउटा नर्म्स छ, त्यो नर्म्स अनुसार जाने कुरामा हामीले टीका टिप्पणी कस्तो गर्ने भन्दा पनि सरकारले पक्कै पनि देश र जनताको हितमा आफ्नो सम्पत्तिको संरक्षण गर्ने तयारीका साथ यसको चाहिँ कूटनीतिक पहल गर्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
होइन, जसरी भारतले त्यसो भन्दै गर्दाखेरि अहिले त के भयो भने लिपुलेक, लिम्पियाधुरा र कालापानी त अब नेपालको होइन भन्ने एउटा जनमानसमा एउटा यो चासोको विषय बनेको छ क्या।
जहाँसम्म भारतले पटक पटक पत्राचार भएको कुरा पनि आइसकेपछि, जो स्वीकारिसकेपछि होइन भने किन पत्राचार गर्छ नेपालले, त्यो एउटा आधार छ। अर्को 1816को सुगौली सन्धि पछिको चाहिँ जुन सन्धिपत्र र सम्झौताको दस्तावेज नै प्रमाण छ। विश्व बजारमा जुन अहिलेसम्म चलेको छ नि, भएका सन्धि सम्झौता र आफूसँग भएका डकुमेन्ट नै प्रमाण हुन्, त्यसैको आधारमा चलेको छ। त्यसकारणले छिमेकी मुलुक भारत जसले पनि हामीलाई जुन भूभाग हाम्रो हुँदा प्रमाणित गरेर छोडिदिन्छ र हाम्रो नहुँदा पनि कूटनीतिक पहलबाटै यसलाई प्रमाणित गर्छ। बरु छिटो समस्या समाधान गर्नको लागि चाहिँ सरकार लाग्नुपर्छ।
अहिले पछिल्लो समय जसरी नेपाललाई नसोधिकनै, नेपालको चासो नराखिकनै जसो नेपालको भूमिमा चाहिँ चीन र भारतले किन रजाइ गरिरहेका छन्?
यो चाहिँ एउटा जुन सुशील कोइरालाको पालामै यो सुरु भइसकेको रहेछ, जो 72-73का कुरा छन्। 72बाट 82 भन्दा 10 वर्षसम्म विगतमा धेरैचोटि सरकार फेरबदल भयो र सरकारका नेतृत्वदायी भूमिका निर्वाह गर्ने पात्रहरू त थुप्रै थिए, किन कसैले चासो देखाएन? महत्त्वपूर्ण कुरो त त्यहाँ छ। नदेखाउनुको पछाडि के थियो र के कारणले चाहिँ व्यवस्था गरियो त्यहाँ त्यत्रो संरचना बनेर अब अहिले जो मान्छे ओहोरदोहोर गर्ने खालको चाहिँ एउटा संरचना तयार भएर त्यहाँबाट चाहिँ मान सरोवर जाने कुरा सुद्धा आइसक्यो। भनेपछि हिजो राज्यले पनि व्यवस्था गरेको हो भन्ने कुरा त देखियो त। सुशील कोइरालाका पालामा पेपर पठाइयो, त्यसको उत्तर आएन, फेरि सरकार चेन्ज भयो, त्यसलाई पहल गर्नु पर्दैन, कूटनीतिक माध्यमबाट त्यसलाई समस्या समाधान गर्नु पर्दैन।
होइन भने छोड्नु पर्ला, हो भने लिनु त पर्यो नि त।
अनि पहिला जवाब
लागि पर्नु पर्दैन, लागि नै नपर्ने, खोज्दै नखोज्ने, हाम्रो सम्पत्ति छ नि कसैले लिँदैछ भने त त्यसलाई पहल गर्नु पर्यो। हाम्रो हुँदै होइन भने किन दाबी गरिरहेको र किन पत्राचार गरेको? कुरो त दुइटै छ नि त।
अहिले जसरी भारतले जवाब पठाइसकेको छ, बालेन शाहले लगभग भनेको चाहिँ 24 घन्टाभित्रै भनौँ न 12 घन्टाभित्रै यो जवाब पठाइसकेको छ।
हजुर,
चीनले किन पठाएन अहिलेसम्म पनि जवाब?
अब चीनबाट पनि यसको उत्तर आउँछ र जो दुई देशबीच चीन र भारतको सम्झौताको आधारमा जुन मानसरोवर र व्यापारी नाका चल्दैछ भन्ने खालको चाहिँ नि जो टिका टिप्पणी आइरहेको छ नि, नेपालको भूभाग प्रयोग गरेर हुँदै गरेका व्यापारी नाकाहरूलाई नेपाललाई सहमति नजनाइकन कार्यान्वयन हुन्छ, गर्नुहुन्थ्यो, हुँदैन थियो नि त। तर नेपाल के हेरेर सुतेर बस्यो? प्रश्न त नेपालले चाहिँ व्यवस्था गरेको हो नि त त्यहाँ।
अब चाहिँ बालेन शाहले व्यवस्था गर्नु हुँदैन।
अब व्यवस्था गर्नु नै हुँदैन, यसलाई छिटोभन्दा छिटो कूटनीतिक पहलबाटै समस्या समाधान गर्नुपर्छ।
जस्तो लिपुलेकमा नेपालको अडान कडा भयो भने भारतसँगको सम्बन्ध चिसिन सक्छ।
यस्तो त्यसरी पनि नजाउँ। यो चाहिँ हिजो राजा महेन्द्रको पालामा जो खासाको बोर्डरमा सेना लगेर राखिएको बेलामा त्यहाँबाट फर्केको सेनाको एक टुकडी लिपुलेकमा बसेको भन्ने पाइन्छ कि त्यो उबेलाको कुरा। त्यही सेनाले कब्जा गर्दै गर्दै त्यो ठाउँलाई नै आफ्नो बनायो भन्ने कुरो पाइन्छ। त्यस्तै अब लिपुलेक लिम्पियाधुराको एउटा जुन हाम्रो भूभागमा उनीहरूले अहिले कार्यान्वयन गर्दै गर्दा हामीले चाहिँ किन कूटनीतिक पहल गरेनौँ, किन त्यसको लागि हिजो चाहिँ व्यवस्था गरेर बस्यौँ भन्ने नै पहिलो प्रश्न हुन्छ कि। हिजो संरचना बनेर तयार हुन्जेलसम्म हामी के रमिते हेरेर बस्यौँ कि? आजसम्म अरू पहलका कुराहरू त बजारमा आएनन्। एउटै सुशील कोइराला प्रधानमन्त्रीले पेपर पठाउनु भएको थियो, त्यसपछि पालो अहिले बालेन शाह।
अब जसरी चीनलाई पनि पत्र पठाएको छ, चीनलाई पनि पत्र पठाउँदाखेरि धेरैले के बुझेका छन् भने यो कूटनीतिक सन्तुलन हो कि भारतलाई दबावमा पार्ने चाल हो भनेका छन्।
त्यसो पनि होइन, भारत र चीनले दुई देशबीच गरिएको आफ्नो व्यापारी नाकाको सम्झौता छ नि, त्यसमा पनि चीनले त आफ्नो प्रत्युत्तर त दिनु नै पर्छ, दिनै आइहाल्छ, पक्कै आउँछ नै। जहाँसम्म लाग्छ नेपालको भूभाग प्रयोग हुँदा नेपालसँग चाहिँ किन सोधिएन भन्ने प्रश्न चाहिँ महत्त्व हो कि। चीनले भारतसँग समन्वय गर्यो गरेन भन्ने भन्दा पनि नेपालको भूभाग प्रयोग हुँदा नेपालसँग समन्वय किन गरेन भन्ने कुरा हो कि। पक्कै यसलाई त्रिपक्षीय वार्ताद्वारै यो समस्या समाधान हुन्छ,
समाधान त गर्नुपर्छ है।
गर्नुपर्छ।
अब जसरी नेपालको सीमा मिचिँदा दलहरू एकजुट किन हुँदैन नेपालमा चाहिँ?
यस्तो नेपाललाई जति जन्मिएका नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूलाई साँच्चै नेपाल आमाप्रति माया भइदिएको भए अरू विषय एकातिर राखेर देशको सार्वभौमताको कुरो सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसको लागि एक ढिक्का भएर एक स्वरमा एउटै कुरा लिएर बोल्नुपर्ने हुन्छ। यहाँ अरू तैचुप मैचुप छन्, किन बोल्ने? आवश्यक पर्दा स्वार्थको लागि बोल्ने, अरू कुरामा किन बोल्ने?
अहिले त बालेनलाई यहाँ एक्लो पारिरहेका छन् क्या, कसरी लड्ने रहेछ भन्ने स्वार्थ हो।
यस्तो हो, बालेन शाह यो देशको युग परिवर्तनका पहिलो प्रधानमन्त्री, त्यस कारणले पनि बालेन शाहसँग कूटनीतिक नियोगसँग आफ्नो प्रस्तुति देखाउन सक्ने क्षमतावान पात्र हुन्। पक्कै पनि रासपाले यो भूमिकालाई निर्वाह गर्नको लागि विज्ञहरू समेटेर क्रिया प्रतिक्रिया र छलफलमा तयार भइसकेको छ। तैपनि अब देशको कुरो छ, यहाँ सरकारको कुरो, सरकार रहने र नरहने कुरो, या त देशले गति लिने नलिने, विकासको बाटो खुल्ने नखुल्ने होइन। हाम्रो भूभाग मिचिएको कुरो र हाम्रो भूभाग हो भन्दै गरेको कुरो होइन भने जनतालाई गुमराहमा राख्न हाम्रो किन भनिरहेको? राजनीतिक भागभन्डाकै लागि त्यो लिपुलेक र लिम्पियाधुरा भनेर नारा मात्रै गरिएको हो भने, होइन हाम्रो भूभाग हो भने चीन र भारतलाई प्रयोग गर्न किन दिएको? हामी किन त्यसरी हेपिएर बस्नुपर्छ? एउटा त्यो। अर्को कुरो चाहिँ के हो भने 2026 सालतिर मालपोत तिरेको बिल भेटेको थिएँ मैले सामाजिक सञ्जालमा। लिपुलेक लिम्पियाधुराको जनताले आफ्नो रासो बुझाएको डकुमेन्ट पाएको थिएँ मैले। पक्कै पनि त्यो भाग हाम्रो हो। हाम्रो भागलाई कूटनीतिक जुन मर्यादाभित्र रहेर हाम्रो भूभागलाई चाहिँ सुरक्षित राख्नको लागि अहिलेको सरकार बालेन सरकारले भारत सरकार र चीन सरकारसँग समन्वयकारी भूमिका निर्वाह गर्दै जो हाम्रो मित्र राष्ट्र दुईटै छिमेकी राष्ट्रसँगको सम्बन्धलाई पनि नचिस्सिने गरी र समदूर बनाउँदै यसलाई चाहिँ समस्या समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो समस्या त पहिल्यैदेखिको हो।
हजुर,
अब कतिको असर पर्ला यो जुन विषय उठाइरहेको छ, यो विषयले कतिको असर पर्ला?
यस्तो हो, पक्कै पनि भारतले जुन प्रयोग गर्न खोजिरहनु भएको बाटो भनिएको छ नि त, एउटा त्यहाँ त बाटोको नै कुरो छ होइन, एउटा तीर्थाटनको लागि र एउटा व्यापारिक नाका, योलाई धेरै ठुलो इस्युको विषय भन्दा पनि हामी यहीँबाट भारत हुँदै तेस्रो मुलुक जाने बाटो पनि त छ नि त, हामी यहीँबाट चाइना हुँदै तेस्रो मुलुक जाने बाटो पनि त छ नि त। विश्व बजार गोलो भइसक्यो, सानो भइसक्यो, एउटै भइसक्यो कि। तर हामीलाई चाहिँ के लाग्दैन भने हाम्रो अनुमति बेगर केही पनि हुनुहुँदैन, उसको अनुमति नै लिनु पर्दैन, हामीले सबै पाउनुपर्छ भन्ने हामीसँग एउटा त्यो सोच पनि छ। साँच्चै नै सन्धि सम्झौता र हिजोका दस्तावेजहरू बोल्छन्, हाम्रो भूभाग भारतले चाहेर पनि चाइनाले चाहेर पनि लिन नि सक्दैन, खान पनि सक्दैन। मात्र यति हो, हामीसँग नसोधिकन हाम्रो सम्पत्ति उपभोग गर्न खोज्दा हाम्रा हिजोका जो जिम्मेवार पक्ष भन्नेहरू र देशलाई म चलाउँछु भन्नेहरू चाहिँ के हेरेर बसे भन्ने मात्रै हो पहिलो
समग्रमा भन्दा त्यो भूमि हाम्रो हो, बालेन शाहले वार्ता गर्नुपर्छ।
पर्छ होइन। जब हाम्रो रासो बुझाएको चाहिँ नि कागजै आउँछ भने त्यो चिज हाम्रो भएन। हाम्रो भूभाग हामीले पाउनुपर्छ, हाम्रो सुरक्षित हुनुपर्छ रह्यो। त्यहाँ यत्रो समयसम्म नाका बन्दै गर्दा, त्यहाँ सुक्खा बन्दरगाह जुन बन्दै गर्दा र चाहिँ एउटा व्यापारिक ट्रान्जिट पोइन्ट बनेर चाहिँ कार्यान्वयन हुँदै गर्दा हिजोका विगतमा चाहिँ किन केही वास्ता गरिएन के सवाल त्यहाँनिर चाहिँ कुरो त्यहाँनिरको हो जो विवादास्पद। त्यही भएर म पटक पटक के भन्छु भने नि, अरू सम्भव हुँदैन भने काँडे तार भने पनि लगाउँ के हाम्रो भूभागको बोर्डरमा एक टुक्रा पो काटिएला त बोर्डर त रहन्छ नि त, भोलि त विवाद त सकियो नि त। त्यस कारणले यो सरकारले सबैभन्दा पहिला यस्ता समस्याहरू भएका ठाउँहरूलाई कूटनीतिक प्रयासबाट समस्या समाधान गरोस् कि जीवन्त भारत र नेपालको सम्बन्धमा बोर्डरकै विषय लिएर विवाद नआओस्।
अब हामी सुकुम्बासी बस्तीतिर जाउँ। हिजो मात्रै अनामनगरमा रहेको 8 तले घर भत्काएको छ बालेन शाहको डोजरले र त्यो 8 तले घरका मालिक इन्द्र चामलिङ राईज्यूले चाहिँ त्यो घरभित्र चाहिँ थानका थान बन्दुक र प्रहरी आर्मीहरूको ड्रेस भेटिएको कुरा छ।
हजुर चामलिङ,
अहिले उनी खोरमा जागिएका छन् भन्ने कुरा आइरहेको छ। के हो त्यो वास्तविकता?
अब एउटा तपाईँले ठ्याक्कै उठाउनु भएको कुरा, प्रहरीले एउटा भेन ब्यागमा राखिराखिएको थियो, नेपाल प्रहरीको भेन। त्यसमा चाहिँ केही साइटमा बस्ने प्रत्यक्षदर्शीहरूले सामाजिक सञ्जालमा बोल्दै गरेका कुराहरू चाहिँ के आएको थियो भने हतियारै हो, हतियारै हो, हतियारै हो, हाल्दै गऱ्यो भनेर भन्दै गरेको एउटा बोली सार्वजनिक भएछ भने अर्को चाहिँ यदि काठको हो नक्कली हो भने त फ्याँकिहाल्थ्यो नि, प्रहरीले यसरी लुकाएर किन हाल्थ्यो र भनेर अर्को बोलियो। दोस्रो त्यति मात्रै नभएर आर्मीको ड्रेस भएको दुई बोरा भन्ने कुरा आएछ। भनेपछि त त्यहाँ उहाँहरूले चाहिँ नक्कली आर्मी पनि परिचालन गर्नुहुन्थ्यो कि क्या हो भन्ने पो कुरा आयो। नक्कली आर्मी परिचालन गरेपछि त सक्कली कि नक्कली त थाहा छैन,
होइन, इन्द्र चामलिङ राईलाई नै समातिसक्नु पर्यो।
अहिले पो समात्यो त। अब वास्तविकता आइहाल्छ। उहाँहरूले चाहिँ जस्तो आर्मीको ड्रेस राख्ने, हतियार राख्ने भनेपछि जो के समानान्तर सरकारमा चाहिँ नक्कली प्रहरी र नक्कली सेनाहरू परिचालन गर्ने के भूमिका पो खेल्नु भएको रहेछ कि। उहाँहरूको त इन्भेस्टिगेसन होला, छानबिन होला, दोषी त कारवाही परिहाल्छ। पक्कै पनि पाप धुरीबाट कराउँछ भन्छन् नि, जनतालाई झुक्याउँदा पनि कति झुक्याउने भन्ने हुन्छ नि। एक हप्ता अगाडिदेखिका सुकुम्बासीका समस्या समाधान गर्दै गर्दा बिचौलिया र भूमाफियाहरूको जुन रोइलो थियो त्यो हिजो चाहिँ आएर अझ प्रष्ट भयो। किन रोइएको रहेछ भन्ने कुरा पनि अझ प्रष्ट भयो। जो आठ तले घर र सँगसँगै उहाँकै अर्को घर।
त्यो घरमालिक चाहिँ केही वर्ष पहिला छाती ठोकेर सडकमा हिँड्थे कि म ओली र प्रचण्डको कार्यकर्ता हुँ भनेर।
हजुर,
अहिले चाहिँ त्यस्तो वास्तविकता के हो यो भन्नु?
अब अहिले अलिकति सरेको जस्तो लाग्यो। हर्क साम्पाङको पार्टीको चाहिँ नेता भन्ने कुरा आइरहेछ। अब हर्क साम्पाङतिर सर्नु भएछ, त्यताबाट भन्दा अब यताबाट बेनिफिट लिन सकिन्छ भनेर यता सर्नु भएको जस्तो कुरो छ। जो जहाँ गए पनि पक्कै पनि दोषीलाई कारवाही यो सरकारले गर्छ। दोषी प्रमाणित भयो भने त्यसको भागीदार आफै हुनुपर्छ। हिजो जुन विधिको शासन कानुनी राज चलाउने क्रममा जो जहाँ जसका भत्किए भत्किए, अब पनि प्रति जग्गा हडपेर बसेकाहरू जो भूमाफियाको भूमिका खेल्दै लुटिएका सम्पत्तिहरू त सरकारले भत्काउनु पर्छ नै, खाली गराउनु पर्छ नै। तर अहिले तत्कालीन सबैतिर डोजर भन्दा पनि अब सरकार चाहिँ यो सुकुम्बासीलाई पहिलो समस्या समाधान गर्न र जो प्रति जग्गाको लेखाङ्कन, मूल्याङ्कन र चाहिँ खोजबिन गर्नको लागि चाहिँ एउटा टोली नै गठन गरेर अगाडि बढाउनुपर्छ। त्यसपछि फेरि अर्को बाटो चाहिँ हान्नुपर्छ। अहिले अब यो डोजर आतङ्क भन्छन् नि, डोजर आतङ्क होइन, बिचौलिया आतङ्क भएको हो हुन चाहिँ, तर पनि यसलाई अलि कम गर्दै अब साँच्चै नै सुकुम्बासीलाई बास र विधिको शासनको लागि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अब जसरी बाहिर चाहिँ के हल्ला थियो भने, हल्ला भन्दा नि समर्थकहरूमा एउटा खुसी छाएको थियो, अब राष्ट्रपतिले सबै अध्यादेश, बालेनको सबै अध्यादेश पास गर्छ भन्ने खुसी छाएको थियो।
हजुर,
तर राष्ट्रपतिले चाहिँ एउटा अध्यादेश फिर्ता पठाइदिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश बालेन शाह नेतृत्वको सरकारलाई फिर्ता पठाएका छन्। के भन्नुहुन्छ यसलाई?
अब यस्तो हो, त्यो संवैधानिक परिषदको अध्यादेशले चाहिँ म आफै त सङ्कटमा पर्दिनँ भनेर उहाँ डराउनु भयो होला। सायद राम्रो काम गर्नेले डराइहाल्नु पर्दैन। बालेन सरकारले चाहँदाखेरि र बालेन सरकार नेतृत्वले चाहँदाखेरि त उहाँले फिर्ता पठाएको अध्यादेश फेरि पुनः अर्को पठाएर नगर्यो भने कारवाहीको बाटो नि त अगाडि बढ्छ।
त्यसो भए पद धरापमा छ राष्ट्रपतिको भन्दा हुन्छ?
अब त्यो त सुन्नुहोस् न, एउटा कुरो के हो भने फिर्ता पठाउनु भयो, फेरि सरकारले भोलि बिहान पठाइदिन्छ कि अर्को, अब गर्ने कि नगर्ने, फेरि अर्को पठाइदिँदा गर्नु पर्ला
फेरि त फिर्ता पठाउने त कुरा हुन हुँदैन होला।
हो नि त। त्यस कारणले पनि अब यो सरकारले चाहेर देश र जनतालाई न्याय हुने कुरा मागेको हो नि त।
खास त्यो अध्यादेशभित्र के छ? नेपाली नागरिकलाई असहज हुन्छ कि?
नेपाली नागरिकलाई कहिले पनि असहज हुने खालको अध्यादेश गएको छैन। यसले मात्र हिजोको जस्तो कतिलाई त पोलिसक्यो त, 1594 जनाले जागिर छोडेर घर बस्नुपर्ने दिन आयो, उनीहरूलाई त गाह्रो भइगयो। अनि त्यति मात्र पनि होइन, आयल निगमको जो सदस्य सचिव हटेपछि बिचौलियाको दैनिक हाल्ने पेट्रोल डिजेल हामीलाई घाटा बनाएर खुवाएर पनि हाल्नु त पर्यो नि त। हामीलाई महँगीमा सेकेर पनि त्यस्तालाई त सेवा सुविधा दिनु पर्यो नि त। त्यो सेवा सुविधा कहाँ पुग्थ्यो भन्ने कुरो हो।
कुन कुन नेताकोमा पुग्थ्यो भन्ने कुरा हो, त्यहाँका गाडी कसका घरमा छ भन्ने कुरा हो। त्यस्तै विद्युत प्राधिकरण, विद्युत प्राधिकरणबाट कतिले गाडी भोगचलन गरेका छन्, कतिले सेवा सुविधा खाएका छन्। कुलमानको पालामा अलिकति कटौती गरे क्यारे, अरू बाँकी त चलेको छ। त्यो रवैया त चलिरहन्छ। अर्को टेलिकमको प्राधिकरण छ, त्यहाँ त्यस्तै रवैया चल्दो हो। कति नाता गोता र इष्टमित्रहरूको चाहिँ छाक काटिएको छ, हात बाँधिएको छ। अनि अहिलेको यो संवैधानिक जुन आयोगको विषय र त्यो ऐनको विषयमा पनि उहाँहरूलाई डर त छ नि त।
परिषद त्यसो भए अब पावर र पहुँचका जुन जन नेता तथा कार्यकर्ताहरू त्यो जागिरवाला छन् तिनका दिन सकिए अब।
त्यो त अस्ति एक ग्रुप सकिए, अर्को ग्रुप अब सकिन्छ, त्यहाँभित्र छानबिन र खोजबिन हुँदा अर्को ग्रुप सकिन्छ, दुई चार ग्रुप त गइहाल्छन् नि। जाने दुई चार ग्रुप मात्रै होइन, साँच्चै नै न्याय प्रणालीमै सुधार आउनु जरुर छ। न्याय प्रणालीको कुरो तल्लो लेभलदेखि माथिल्लो भिभिआइपी लेभलसम्म पुगेको पावर र पहुँचको आधारमा हुने निर्णयहरू केही अधिवक्ताहरूले त हिजो भनेकै छन् त, हामीले बोकेर पठाएको झोलाले मात्रै निर्णय हुन्छ भनेर। त्यो झोला के थियो, त्यो झोलामा के हुन्छ, त्यति त जनताले बुझ्ला नि। त्यस कारणले न्याय प्रणालीदेखि कोडा प्रणालीसम्म पनि सुधार गर्नु छ। त्यसको लागि यस्ता ऐन संशोधनका कुरा र अध्यादेशबाट आएका कार्यान्वयन गर्नुपर्ने कुरा थुप्रै छन्। त्यो यो सरकारले एउटा फर्केर केही फरक पर्दैन, अर्को पठाउँछ नि, भोलि अर्को पठाउँछ, त्यो कार्यान्वयन नभए फेरि अर्को पठाउँछ। सरकारसँग लेख्ने मान्छे पनि छन् र दायाँ बायाँ बाटो देख्ने मान्छे पनि छन्। त्यस कारणले बेलैमा नसचियो भने सकिन्छ भन्ने इतिहास त देखिएको छ नि त। अस्ति यो विधिको राज, कानुनी शासन र जो मर्यादित समाज बनाउनको लागि पनि धेरै कुराहरू चाहिँ यहाँ परिवर्तन गर्न जरुर छ। त्यो त्यही अध्यादेशभित्र पर्छ।
अब जसरी सङ्घीय मामिला मन्त्री प्रतिभा रावलको मन्त्रालय प्रधानमन्त्री मन्त्रालयमा गाभ्ने भनेको छ क्या, यो चाहिँ के भने अब यो महिलालाई सहभागिता भनेको थियो, झन् आफैमा गाभ्ने।
त्यस्तो होइन, केही मन्त्रालयहरूलाई कटौती गरेर चुस्त दुरुस्त र स्फूर्त बनाउने के तपाईँको काम गर्ने त नागरिकको पनि त्यहीँ गर्ने, पासपोर्टको पनि त्यहीँ गर्ने, लाइसेन्सको पनि त्यहाँ गर्ने, सबै परिचय पत्र जतिको एउटैमा गरिदिया भए के हुन्छ? चिज त एउटै हो नि त, चिज एउटै हो नि। निर्वाचन आयोगमा एउटा परिचय पत्रको लागि, यातायात कार्यालयमा अर्को परिचय पत्रको लागि, सिडिओ कार्यालयमा अर्को परिचय पत्रको लागि, राष्ट्रिय परिचय पत्रमा अर्को परिचय पत्रको लागि, त्यो सबैलाई एउटामा राखेको भए के हुन्थ्यो हिजो? हिजो के आज त अब यो बालेन शाह सरकारले अब साँच्चै एउटा बनाउँदैछ, बनाउँछ नै, तर हिजै त्यो गरिदिएको भए यी सबै जे जे चाहिने डकुमेन्टको एउटा मन्त्रालय भएन त्यो हुबहु एउटै प्रकृतिको डकुमेन्ट होइन। कसैका 3 पुस्ते राख्नु पर्ला, कसैको 2 पुस्ते राखे पुग्ला, त एकै ठाउँ हुन्थ्यो। एउटैले एउटा टाइप गर्दा 3टे आएन, 5वटै आएन। त्यस्ता चिजलाई 5तिर बाँडेको छ नि, भाग बन्डाको होइन त्यो। एउटा मन्त्री बढी थपिदिउँ, भोलि अस्तिलो पऱ्यो कि मन्त्री पठाइदिइहाल्ने, अलिकति गाह्रो हो कि मन्त्रालय नै फुटाएर अर्को एउटा मन्त्रालय बढाइदिने। त्यसलाई चाहिँ कटौती गर्नको लागि सानो चुस्त दुरुस्त र स्फूर्त समाजलाई न्याय दिनको लागि घटाइएको र घटाउन खोजिएको हो जस्तो लाग्छ।
त्यसो भए त्यो बालेनले गलत गरिरहेको होइन।
यस्तो आदि आकाश ढाक्ने महिला साँच्चै नै अहिले मन्त्रालयमा मन्त्रीको सङ्ख्या गर्नुहोस् त, कम्पिटिसनमा छ, सांसदको सङ्ख्या गर्नुहोस् त, महिलाको प्रतिनिधित्व बढी भयो। अनि त्यहाँ बालेनले अधिकार खोसे कि भन्नुहुन्न, बालेन र रविले अधिकार बढी दिएका छन् भनेर बुझ्नुपर्छ। पक्कै पनि दिने होइन लिने हो हुन चाहिँ दिने होइन, लिएर लिएकोले फाइदा हुँदैन, आफैले लिएको र गरेकोले फाइदा हुन्छ।
तर अहिले प्रतिभा रावलले राम्रै काम गरेको भन्ने बाहिर आएको छ क्या समाचारहरू, त्यत्रो होइन सबैभन्दा राम्रो उत्कृष्ट काम गरेको भनेको छ क्या अहिलेसम्मका मन्त्रीहरूमध्ये।
हजुर,
तर उनलै पद गाभ्नु भनेको यो चाहिँ अलि नराम्रो हो कि भन्ने मात्रै
होइन होइन होइन, उनलाई हटाएर तिमीले काम नगरेको कारणले हटाउन लागेको भनेको होइन नि त।
बुझेका छैनन् भन्नु खोजेको।
यो मन्त्रालय गाप्नुको पछाडिका रिजनहरू थुप्रै छन्, त्यस कारणले यसलाई एउटा धेरैवटा मन्त्रालय बनाउनुभन्दा चुस्त दुरुस्त बनाउने। मैले फेरि पनि भने सानो आकारै महत्त्वपूर्ण छ कि हामी जनता 3 करोड हो, त्यो पनि पुग्दैछौँ। मन्त्रालयहरू 25वटा, त्यो पनि केन्द्रमा हो, सङ्घीयमा 25, स्थानीय उहाँ प्रदेशमा गयो भने 25-50 हो, जरुर छ। एउटा क्षेत्रमा 3टादेखि 5वटासम्म सांसद बस्दो रहेछ एउटा क्षेत्रमा। मलाई त के लाग्छ भने त्यो सांसद छ नि, एउटै क्षेत्रमा चाहिँ 5वटा सांसद बस्छ भने त्यसलाई त त्यो समानुपातिक कोटा पनि दिनु हुँदैन। जो सांसदै नबसेका ठाउँमा दिउँ न समानुपातिक। मैले मोटामोटी ठ्याक्कै प्रसङ्ग निक्लियो र कुरा गर्दाखेरि फलानु पनि सांसद हो नि, यहीँ बस्छ दुईटा, फलानु पनि सांसद हो नि, यहीँ बस्छ तिनवटा भयो। लडेर जितेको त छँदैछ, प्रदेशको त छँदैछ, अब अरू नै तिनवटा यहाँ भेटियो भनेपछि त्यस्तो अवस्था पनि छ नि। त्यो मजा हो त, मजा भयो त। जनता त त्यहाँभन्दा बढिया होइन, केही जनता हो। सेवा र सुविधा त यहाँ त्यसले केही पनि दिँदैन हामीलाई, तर को हो त ऊ? सांसद। त्यस्तै मन्त्रालय धेरै हुनुको बेनिफिट राजनीति गर्नेलाई चाहिँ होला, तर देश र जनतालाई त घाटा हो नि त। महँगी बढ्यो नि त, खर्चिलो भयो नि त, खर्च कटौती गर्ने बाटाहरू पनि त खोज्नुपर्छ। यदि कमाउन सकिँदैन भने खर्च गर्न पनि रोक्न सकियो भने पनि कमाइ हो कि। देश विकासका नाममा देशलाई भुँडोमा हालेर ऋण लिएर आएर घिउ खाने चलनको अन्त्य गर्नको लागि अहिलेको सरकार, यो टिम, यो नेतृत्वदायी भूमिका गर्ने पार्टीका सबै नेता कार्यकर्ताहरू चाहिँ अब्बल छन्, सबल छन् र एक्टिभ छन्।
हामी अन्तिममा छौँ।
हजुर,
अन्तिममा हिजो मात्रै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले के भन्नुभएको छ भने मधेसको छोराले देश कायापलट गर्ने भन्नेमा म अब ढुक्क छौँ भनेका छन् क्या।
यस्तो अब होइन, यसो हो, उपेन्द्र यादव भागेर कता गएर बस्नुभयो भन्ने कुरा आएको थियो।
कतै रासोपामा आउने सङ्केत हो कि?
फेरि अब समाउने भएनछन् भनेर चाहिँ नि डराउन छोडेर फर्केर आएछन् भनेर अर्को हल्ला थियो। अब अहिले रासपाले मात्रै र त्यो पनि रासपाका वरिष्ठ नेता बालेन शाहले मात्रै देश बनाउने कुरामा ढुक्क हुनुभयो भनेपछि एउटा सबै नकारात्मक पनि लिनुहुन्न, उहाँको चेतना खुलेछ भन्नुपर्छ। अहिले बालेन शाह नेतृत्वले देश बनाउँछ भन्नेमा उहाँको चेतना खुलेछ भन्नुपर्छ, किनकि उहाँले त पटक पटक 62देखि 82सम्म आउँदाखेरि हरेक ठाउँबाट कुनै पनि पद बाँकी राख्नु भएन, कुनै पनि अवसर नलिएको भन्ने त छैन। अब रासपाले देश बनाउँछ भनेर ढुक्क हुनुभयो भने धन्यवाद तपाईँलाई। कम्तीमा पनि यो पहिल्यै बुझ्नु पर्थ्यो, अलिक पछि भयो नि बुझ्नु भएछ।
हस्, यहाँको समयको लागि धेरै धन्यवाद सर।
हस्, धन्यवाद।